नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद रणकुमारी बलमपाकी मगर। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
संसद छैन अहिले, संसद नभएको बेलामा चाहिँ सांसदहरूले कसरी फुर्सदको समय सदुपयोग गर्नुहुन्छ?
अहिले हाम्रो संसद नहुँदाखेरि, अब संसद हुँदाखेरि कस्तो हुने भने अब भूगोल जानलाई अलिक समस्या हुँदो रहेछ। अब 3 दिन पछाडि 5 दिन पछाडि यस्तो संसद बस्ने हुँदा गएर आउनलाई गाह्रो हुने। अहिले त अब हामी असोज 6 गतेदेखि हाम्रो त्यो बर्खे अधिवेशन चाहिँ अन्त्य भइसकेको थियो होइन। अब हामी अब दसैँमा अब घर जाने, अब त्यहाँका गाउँघरका अब दाजुभाइ दिदीबहिनी आफ्ना जनता आफ्ना भोटरहरूसँग भेटघाट गर्ने यो रहन्थ्यो। यसपालि चाहिँ अब म विशेष त अब देशैभरिको सांसद भए पनि मेरो जिल्ला सिन्धुली, त्यसमा पनि यसपालि यो असोज 10, 11, 12 गएको यो बाढी पहिरोले गर्दाखेरि यसपालिको दसैँ चाहिँ अब त्यति अलि खुसी साथ हुन पाएन, धेरै अब क्षति भयो, जनधनको क्षति भयो।
भनेको यतै रहनुभयो।
म यतै रहेँ, तर अब भूगोल गएर त्यहाँ अब सुनकोशी गाउँपालिका, अब गोलन्जोर त्यतातिर गएर त्यो दुःखमा परेका जुन हाम्रो जनताहरू हुनुहुन्छन्, उनीहरू पीडित हुनुहुन्छन्, उहाँहरूको घरमा गएर अब त्यो क्षति हेर्ने र यता मन्त्रालयमा आएर अब त्यो भौतिक मन्त्रालय, सहरी मन्त्रालयमा गएर अब उनीहरूको त्यो क्षति कसरी चाहिँ अब पूर्ति गर्न सकिन्छ, बाटो कसरी अगाडि छिटो बनाउन सकिन्छ, यस कुरामा यसपालिको वर्ष चाहिँ मैले यसरी नै पहल गरिरहेको छु र अहिले पनि गर्दैछु।
जस्तो सांसदको रूपमा जब सिंहदरबार छिर्नुभयो, संसद भवन नयाँ बानेश्वर छिर्नुभयो नि, एउटा कार्यकर्ताको मात्रै रूपमा काम गर्दाखेरि, नेताको रूपमा काम गर्दाखेरि अथवा एउटा नागरिकको रूपमा मात्रै आफू हुँदाखेरि र सांसद भइसके पछाडि त्यो लोगो लगाइसके पछाडि के फरक हुँदो रहेछ?
अब हिजो पार्टीको मात्रै एउटा कार्यकर्ता भएर होइन काम गरिरहँदाखेरि आफ्नो सङ्गठन कसरी अगाडि बढाउने, अब नेकपा एमालेको मतलाई कसरी अगाडि बढाएर लिएर जाने, जनता कसरी हामीतिर आकर्षित गर्ने भन्नेतिर एउटा ध्यान हुन्थ्यो भने अब हामी अहिले जनताले चुनेर सांसदको रूपमा हामीलाई पठाइसकेपछि जिम्मेवारी त अब थपिने नै भयो होइन। अब हामीले चाहिँ हिजो एकजना अब कार्यकर्ता, पार्टीको कार्यकर्ता हुनु र आज सांसद हुनुमा फरक छ। अब अहिले हामी त देशको कानुन बनाउने ठाउँमा छौँ। अब कसरी हुन्छ अब दिगो कानुन पछिसम्म रहने, जनता सबैलाई हुने खालको कानुन कसरी बनाउने, त्यतातिर चाहिँ हाम्रो बढी ध्यान केन्द्रित हुँदो रहेछ।
जस्तो कानुनको कुरा एकछिनमा गरौँला, तर त्यसभन्दा अगाडि चाहिँ सिंहदरबार छिरिसके पछाडि अनुभूति हुने कुरा के साँच्चीकै सिंहदरबारले देश चलाएको छ, नागरिकको पिरमर्का बुझ्छ, सबै देशभरिको मान्छेहरूको चाहिँ व्यथा बुझ्छ भन्ने कुरा लाग्दो रहेछ कि होइन, यो सिंहदरबारले विभेद पनि गर्छ भन्ने महसुस हुँदो रहेछ?
त्यस्तो त लाग्दैन मलाई होइन। अब सिंहदरबारको सबै अधिकार अब जनताको घर दैलोमा पुर्याउने भन्ने हाम्रो पार्टीको योजना पनि छ र त्यसै गरी 3 तहको सरकार पनि छ, स्थानीय सरकार छ, त्यसमा पनि जनप्रतिनिधिहरू तल ओडासम्मै हुनुहुन्छ होइन। सबै काम त अब सिंहदरबारले नै मात्रै गरेर त साध्य हुँदैन नि त होइन। अब यहाँबाट मात्रै हेरेर साध्य हुँदैन, त्यस्तो विभेद गरे जस्तो त लाग्दैन। अब नियम कानुन सबैलाई बराबरी हो।
तर तपाईँहरू चाहिँ जस्तो बजेट बनाउने बेला होस्, नीति कार्यक्रमको बेलामा होस् अथवा अरू सन्दर्भमा, जस्तो अघि पनि भन्नुभयो नि त सुरुमा, सिन्धुलीमा बाढी पहिरो गयो, क्षति भयो, केही माग्नु पर्यो भने त्यही सिंहदरबारको मुख नताकिकन त सुख छैन, त्यहीँ कुदिरहनु भएको छ।
हजुर हजुर।
आखिर सिंहदरबार नै त तपाईँहरू धाउनुहुन्छ नि, त्यहीँ त छ नि शक्ति त, होइन र?
अब यस्तो छ, अब सबै अब साना साना योजनाहरू अब ओडाले पालिकाले गर्न सक्छ, ठुल्ठुला योजनाहरू त अब केन्द्रैबाट गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब सिंहदरबार त आउनै पर्छ।
जस्तो नि अब पहिलो पहिलो पटक सांसद भएका तपाईँ जस्ता सांसदहरू जसको चाहिँ माथिल्लो तहमा चिनजान कम होला, पहुँच कम होला, यस्तो सांसदलाई सिंहदरबारले गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ?
हजुर।
अब पहिलो वर्ष चाहिँ मलाई त्यस्तो अब अन्धाधुन्दा होइन, कहाँ हो के हो जस्तो लागेको थियो। अब लगभग 5-6 महिना गएको आर्थिक वर्ष त मलाई चिन्नै लाग्यो, अब कुन मन्त्रालय जाने, अब कहाँ आफ्ना योजनाहरू राख्ने होइन, राखिसकेपछि फेरि फलो गर्न जानुपर्ने, अब त्यहाँको कर्मचारी त्यहाँको सबै अब भनौँ न मन्त्रीहरूलाई चिन्दाखेरि अलि पहिलो वर्ष त त्यस्तो अलिकति मलाई पनि फिलिङ भएको थियो, अन्धाधुन्दा अब कहाँ जाने के गर्ने भन्ने त फिलिङ भएको थियो। तर
कस्तो हुन्थ्यो व्यवहार चाहिँ त्यति बेला?
अब हामी त अब सांसद यो लोगो लगाइसकेपछि अब त्यहाँको कर्मचारी, त्यहाँको स्वकीय, त्यहाँको मन्त्रीले गर्ने व्यवहार अब हामीमा त पोजिटिभ थियो, राम्रो थियो। अब हामीलाई रेस्पोन्स अब गर्ने, हाम्रो कुराहरू के कामले आउनुभयो, कसरी आउनुभयो, तपाईँहरूको योजनाहरू के छन् भनेर उहाँहरूले सोध्ने काम गर्नुहुन्थ्यो। त्यस्तो त छैन।
सोध्न चाहिँ सोध्ने अनि टिप्ने पनि तपाईँहरूले एउटा सानो दिनुहुन्छ नि त चिर्कटो, होइन?
हजुर हजुर हजुर
तपाईँहरूको नामकै एउटा हुन्छ, त्यो लगेर दिनुहुन्छ।
हो
त्यो दिइसके पछाडि त्यो समातेर राख्ने पनि, तर पछि रातो किताबमा चाहिँ तपाईँहरूको विषय नपर्ने रे के नयाँ नयाँ सांसदहरूको, मैले सुनेको अरू सांसदबाट त्यस्तो पनि हुन्थ्यो।
हजुर। अब यस्तो रह्यो, अब यो यहाँ चाहिँ देशैभरिबाट आउने योजनाहरू हुन्। अब मैले मात्रै मेरो जिल्लाकै मैले सबै लगेर सबै पर्छ भन्ने छैन। उहाँहरूलाई पनि अब आफू बाँड्ने ठाउँमा हुनु र माग्ने ठाउँमा हुनु फरक पर्छ।
यही त गलत छ नि। हामी अहिले पनि बाँड्ने र माग्ने भनिराखेका छौँ कि यो त विकास भन्ने कुरा त आवश्यकताको आधारमा हुने कुरा हो नि, होइन र?
हो हो,
तपाईँले मागेर पाउने अथवा कसैको अधिकार छ भन्दैमा उसले बाँड्ने भन्ने त होइन होला। तपाईँलाई के लाग्छ?
यसो छ। अब यत्रो 77 जिल्लाबाट आउँछन् त्यस्ता योजनाहरू, कुनलाई प्राथमिकता दिने र अब भन्ने चाहिँ अब मन्त्रीको हातमा पनि रहन्छ, स्वकीयको हातमा पनि रहन्छ। र हामीले पनि त्यस्ता खालका योजनाहरू अब छनौट गरेर अब जिल्लाबाटै, गाउँपालिकाबाटै होइन, डिपिआरसी भएका त्यस्ता योजना अब प्राथमिकतामा छ कि छैनन्, जस्तो पाए त्यस्ता योजनाहरू लगेर त हुँदैन। त्यस्ता खालका योजनाहरू लिएर जाँदाखेरि नपर्ने भन्ने सम्भावना हुँदैन, पर्छ।
तर विगतमा चाहिँ राजाको शासन हुँदै गर्दाखेरि होस् अथवा पञ्चायत हुँदै गर्दाखेरि होस् अथवा गाउँमा मुखियाहरूको चाहिँ शासन हुँदै गर्दाखेरि होस्, उनीहरूले आफूलाई मन परेको ठाउँमा मन परेका व्यक्तिलाई विकास दिए भनेरै त यो शासन व्यवस्था परिवर्तन भएर गणतन्त्र आयो नि।
हजुर हजुर।
अनि अहिले पनि माग्ने र दिने भन्ने अवस्था त विडम्बनापूर्ण होइन र?
अब नमागिकन त कसरी पाइन्छ त? मेरो सिन्धुलीमा जस्तो अहिले अस्ति 2वटा पक्की पुल, 8वटा चाहिँ झोलुङ्गे पुलहरू बगाएको छ। अब मैले मागिनँ, मेरो यहाँ यस्तो समस्या छ भनेर यहाँ चाहिँ मन्त्रालयमा मैले भनिनँ भने त्यहाँको साथीहरूले त मन्त्रालयका कर्मचारीले कसरी त्यहाँ थाहा पाउँछन् त? पहिले त मैले घचघचाउनु पर्यो नि।
यही त समस्या छ।
हो
स्थानीय तह छ, त्यहाँ कर्मचारीहरू छन्, हो कि होइन भन्नुहोस् त?
हो,
प्रदेशको संरचना छ, त्यहाँ कर्मचारीहरू छन्, तपाईँहरूभन्दा अगाडि पुग्ने कर्मचारी त्यहाँ हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ,
उहाँहरूले चाहिँ यहाँ आवश्यकता छ, यहाँ चाहियो भनेर भन्नुपर्नेमा तपाईँ सांसदहरू कुदेर सिन्धुली पुग्नु परेको छ, कुदेर सिंहदरबार पुग्नु परेको छ, कहिले कता कहिले कता भागदौडमा हुनुहुन्छ के? त्यो तपाईँहरूको काम कर्तव्य अधिकारभित्र पर्दा पनि पर्दैन फेरि।
हो, पर्दैन।
अनि
होइन, यस्तो छ, उहाँहरूले के भयो भने अब उहाँबाट आउँदा आउँदा म चाहिँ अब म सङ्घकै भएँ होइन, अब सङ्घमै रहँदा विशेष गरेर त काठमाडौँमै रहने भयो। हाम्रो कार्यक्रमहरू, समितिको बैठकहरू, सदनहरू काठमाडौँ र अब बानेश्वर र सिंहदरबारमै छ। त्यो भएको भएर पनि उहाँहरूले हामीलाई यस्तो यस्तो समस्या छ भनेर उहाँहरूले पहिले हामीलाई जानकारी गराउनुहुन्छ। अब त्यसको कोर्डिनेसन गरिदिने, अब मन्त्रालयसँग पुगिदिने। अब एक्लै त अब उहाँहरूलाई सिधै उहाँदेखि आउन खर्चको पनि कुरा छ, अब यहाँ पस्नको कुरा छ होइन। अब त्यो भएको भएर अब म सहित उहाँहरूसहित म जाँदा पनि राम्रो भयो होइन। अब मलाई उहाँहरूले भनिसकेपछि मैले आफ्नो जिल्लाको लागि त त्यति त अब गर्नुपर्छ भन्ने छ।
अहिले चाहिँ वडा तहबाटै विकासको कुरामा छलफल हुन्छ।
हजुर
पहिला त समस्याहरू के छन् भनेर पहिचान हुन्छ, त्यस पछाडि छलफलहरू हुन्छन्, नीति बन्छन्, योजना बन्छन्, बजेट बन्छन्, थुप्रै कुराहरू हुन्छ क्या तल्लो तहबाटै। त्यसकै आधारमा कुन चाहिँ स्थानीय तहले गाँठो फुकाउने हो, कुन चाहिँ प्रदेशले, कुन चाहिँ सङ्घीय सरकारले, सबै कुरा प्रष्ट हुन्छ। र पनि तपाईँहरू सांसदहरूलाई फुर्सदै छैन, अझै पनि बजेट माग्नु परेको छ।
हुन्छ।
तपाईँहरूले कस्तो बजेट माग्नु परेको छ भने कुलो बनाउने बजेट पनि तपाईँले माग्नु परेको छ, होइन? झोलुङ्गे पुल चाहियो पनि तपाईँले भन्नु परेको छ, स्कुलको भवन छैन है तपाईँले भन्नु परेको छ। हुँदा हुँदा कुनै ठाउँमा नुन खान पाएनन् जनताले भनेर पनि सांसदले नै भन्नु परेको छ भनेपछि यो कस्तो विडम्बना, कस्तो व्यवस्था हाम्रो?
यो अब अलि नानीदेखि लागेको बानी भन्ने हो। वास्तवमा हामी कानुन बनाउन आएको होइन, हामीले अब त्यतातिर अलिकति फोकस हुनुपर्नेमा अहिले चाहिँ यो अब पहिलेदेखि नै यस्तै चलन चलिरहेको रहेछ र अब हामीलाई नै भन्ने सांसदहरू मार्फतै केही योजनाहरू जाने, यो चाहिँ अलिकति बानी बिग्रेकै भन्नु पर्यो। अब त्यस्तो रहेछ, त्यस कारणले पनि अलि त्यसलाई हामीले पनि हटाउन सकेनौँ। अब 60% बजेट अहिले स्थानीय तह र प्रदेशमा जान्छ, 40% मात्रै सङ्घमा रहने हो होइन। त्यो भएर अब धेरै साथीहरूको, स्थानीय साथीहरूको चाहिँ अब सङ्घमा चाहिँ उहाँहरूले ल्याउन सक्नुहुन्छ, हाम्रा ठुल्ठुला योजना उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ भन्ने उहाँहरूसँग आशा छ, त्यस कारणले पनि हो। तर यो चाहिँ स्थिति राम्रो होइन। सबै स्थानीय तहलाई दह्रो बनाउने, प्रदेशलाई दह्रो बनाउने र विकास चाहिँ स्थानीय तह मार्फतै हुनुपर्छ भन्ने मेरो पनि बुझाइ हो र माग पनि हो।
त्यही भने त स्थानीय तहको पालिकाको प्रमुख उपप्रमुख पनि सिंहदरबार नै आउने होइन, केही चाहियो भने। अब प्रदेशका मन्त्रीदेखि सांसद पनि सिंहदरबार नै आउने, अनि सङ्घका त सङ्घका भइहाल्नुभयो, तपाईँहरू त सिंहदरबारमै कार्यालय छ, संसद भवन नयाँ बानेश्वरमा छ, काठमाडौँ बस्नु परि नै हाल्यो, तपाईँहरू त जानु परि नै हाल्यो। सबै सिंहदरबारमा आउने भए गाउँ गाउँमा सिंहदरबार किन भन्या त भन्ने जनताको प्रश्न छ कि?
त्यो अब हामीले बुझाउन सकेनौँ, जनतालाई हामीले बुझाउन सकेनौँ।
त्यही त बुझ्न पनि सकिएन।
हामीले पनि अब यसलाई बिस्तारै अब जनतालाई बुझाउनु पर्छ भन्ने छ, बुझाउनु पर्छ नै।
अब संसदतिर फर्कौँ, तपाईँहरूको काम कुरो खास गरी कानुन बनाउने, त्यसका लागि तपाईँहरूले सेवा सुविधा पाउनुहुन्छ होइन?
हजुर हजुर,
एउटा सामान्य नागरिकले जो श्रमिकको रूपमा काम गर्छ उसको लागि न्यूनतम पारिश्रमिक तपाईँहरूले कति निर्धारण गर्नुभएको छ? त्यही 17-18 हजार जति होला होइन, कि त्यति पनि छैन एउटा श्रमिकले पाउने खास गरी 17,500।
17,500। हजुर,
तर तपाईँ सांसदहरूले चाहिँ 60,000 भन्दा बढी तपाईँहरूले सेवा सुविधा पाउनुहुन्छ, अरू सबै जोड्दा त त्योभन्दा पनि बढी हुन्छ। तपाईँहरूको खातामा आउने 54,000 कि 64,000?
जम्मा 63,000।
63,000। त्यति सेवा सुविधा लिने सांसदले कानुन चाहिँ बनाउनको लागि किन अल्छी गर्नुभयो? कति थोरै कानुन बनाउनु भएको छ यत्तिका वर्षमा, किन त्यस्तो भयो होला?
त्यो कानुन अब बन्ने कुरा चाहिँ के रहेछ भने म आफूले पनि अब बाहिर हेर्दा किन नबनाएका होलान् जस्तो लाग्थ्यो होइन। अब संसदबाट पास भएर अब समितिमा धेरै कानुनहरू अहिले यो ती गएका छन्, विधेयकहरू गएका छन्। ती विधेयकमाहरू अब संशोधनकर्ताहरूले संशोधन हाल्नु भएको छ, ती संशोधन चाहिँ अब छलफलको रूपमा रहेका छन्। र अहिले चाहिँ के भइरहेछ भने जस्तो म अर्थ समितिको मेरैमा पनि 5वटा अहिले पनि विधेयकहरू छलफल हुन बाँकी छन्। यो किन भयो भन्दा अब हामी चाहिँ कोही हुम्ला, कोही जुम्ला, कोही डोटी होइन, अब यति धेरै टाढा टाढाको माननीयहरू अब हामी यहाँ प्रतिनिधित्व गरेर आएछौँ। उहाँ साथी अब मान्यज्यूहरू भूगोल गइसकेपछि आउनलाई अब गाह्रो हुने होइन, अब यहीँ रहँदा पनि सदनको बैठक बस्ने, अब कहिले चाहिँ त्यहाँ अब आउन नभ्याउने, अन्य अन्य काम पनि बढी परेको कारणले गर्दा पनि हामीले जुन हिसाबले त्यो विधेयकमा छलफल गर्नुपर्ने हो त्यो छलफल गर्न हामीले पनि पाइरहेको छैनौँ। अब कमजोरी चाहिँ अब म माननीय र त्यसको सदस्य भएको हिसाबले अब मैले पनि लिनुपर्छ।
जस्तो कि
अब समितिको बैठक नियमित नबस्नु होइन, अब त्यो विधेयकमा छलफल नहुनुमा अब मेरो पनि कमजोरी छ। यसलाई चाहिँ अब हामी छिटोभन्दा छिटो अब चाहिँ विधेयकहरू छलफलमा ल्याएर हामी समितिमा पठाउने, सदनमा पठाउने तिर हामी लागिरहेका छौँ। र अब यो 16 पछाडि चाहिँ यो अहिले उपचुनावहरू भइरहेको छ। यी चुनावले गर्दा पनि हाम्रा अब केही जिल्लाका मान्यज्यूहरूको आफ्नो जिल्लामा चुनाव भएको कारणले गर्दा पनि उहाँहरू आइपुग्नु भएन, त्यसै कारणले पनि हाम्रो बैठक स्थगित भइरहेको छ, समितिको बैठक। र यो 16 पछाडि चाहिँ अब नियमित बैठक बसेर हामीमा रहेका ती विधेयकहरूलाई चाहिँ हामी घनीभूत ढङ्गले छलफल गरेर हामी सदनमा पठाउँछौँ।
यही विषयमा चाहिँ तपाईँको समितिका सभापति सन्तोष चालिसेसँग पनि केही समय अगाडि मैले कुराकानी गरेका थिएँ कि, अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, जस्तो अघि तपाईँले सुरुमा भन्नुभयो असोजको 6 गते बर्खा अधिवेशन अन्त्य भयो, त्यस यता त समितिहरूमा पर्याप्त छलफल गर्न सकिन्थ्यो नि त होइन?
हजुर, सकिन्थ्यो।
तर सांसदहरू चाहिँ अब विभिन्न प्राकृतिक विपत्तिको कुरा पनि भयो, बाढी पहिरो आयो, त्यो सबै कुरा एकातिर छ। त्यस पछाडि त्यसलाई अलिकति कम भइसके पछाडि पनि मैले बैठक राख्न खोजेँ, सन्तोष चालिसेले भन्नुभयो, तर सदस्यहरू पर्याप्तै नभेटिने, कहिले को नहुने कहिले को नहुने, गणपूरक सङ्ख्यै नपुग्ने होइन, अथवा त्यो बैठक बस्नको लागि चाहिँ पर्याप्त सङ्ख्यै नपुग्ने स्थिति भयो। त्यो भएको भएर धेरै काम गर्न सकिएन।
अनुगमनमा जाने भनेर भनिएको थियो, त्यो पनि पर्याप्त प्रभावकारी ढङ्गले गर्न सकिया छैन भनेर भन्नुभएको थियो कि उहाँले। सांसदहरूलाई महत्त्व कम भयो र यस्तो यो कानुन बनाउने विषयको कि त्यो विषयमा अलिकति जानकारी नभएर, थाहा नभएर पनि उहाँहरू बरालिएर हिँड्नुभयो?
अब थाहा चाहिँ छ। अब नियमित जाने सांसदमध्ये बैठकमा उपस्थित हुने मध्ये म पनि हुँ। यो बैठक निरन्तर चलाउनुपर्छ भनेर मैले पनि उहाँलाई फोकस गरिरहेको छु। अब एक त मेरोभन्दा जिम्मेवारी सभापतिकै हो होइन। अब हाम्रो समितिका सभापति लगायत त्यहाँका कर्मचारी, अब हामी पनि यसमा जिम्मेवार हुनुपर्ने हो। अब मेरो विषयमा डाउट छैन, म त अब समितिमा रहेर छलफल गर्नुपर्छ। हामीले विधेयक यहाँ ल्याइसकेपछि पास गरेर हामीले सदनमा दिएनौँ भने त्यहाँ चाहिँ केमा छलफल हुन्छ त? त्यो भएर पनि पास गर्नुपर्छ भन्ने हुटुटी लाउने चाहिँ म पनि हो। तर अब केही अब मान्यज्यूहरू उपस्थित हुनुहुन्न, केही साथीहरू चाहिँ बिरामी पनि हुनुहुन्छ, हाम्रो समितिका केही मान्यज्यूहरू बिरामी पनि हुनुहुन्छ। अब त्यही भएर पनि अब फेरि के छ भने पूर्व अर्थमन्त्रीहरू पनि 3-4 जना हुनुहुन्छ। अब उहाँहरूको समय पनि अलिकति टाइट भएको कारणले गर्दाखेरि पनि अब समितिमा अलिकति कोरम पुगेको छैन। अब यसलाई चाहिँ कसरी हो त अब निरन्तरता दिने, कसरी कोरम पुर्याउने भन्नेतिर अब हाम्रो सभापति सन्तोष चालिसे पनि लागिरहनु भएको छ र त्यसमा हामी पनि लागिरहेछौँ।
तपाईँ सिन्धुलीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यहाँको सांसद हुनुहुन्छ, तर तपाईँ जन्मेको चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गाको पनि राघापुर, त्यो भनेको मानेभन्ज्याङ गाउँपालिका अहिलेको।
हजुर हजुर,
म पनि
मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 7 पर्छ अहिले।
7, त्यही त संयोगले म ओखलढुङ्गाकै भएको भएर तपाईँ कस्तो ठाउँमा जन्मिनुभयो भन्ने कुरा म राम्रोसँग जान्दछु होइन।
हजुर,
त्यो एकदमै दुर्गम ठाउँ, तपाईँहरूले घन्टौँ हिँडेर बजार पुग्नु पर्थ्यो होइन, खेतीका लागि धाउनु पर्ने घन्टौँसम्म, पानीको अभाव, सडक यातायात भर्खरै मात्रै पुगेको त्यो ठाउँमा तपाईँले त बिर्सिसक्नुभयो होला बाल्यकाल त्यहाँ बिताएको होइन।
हो,
त्यस्तो अभाव, त्यस्तो धेरै समस्याग्रस्त ठाउँबाट त्यहाँ जन्मिएर पढेर बढेर तपाईँ आज सिंहदरबारमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ जनताका लागि भनेर।
हजुर हजुर,
तर यस्तो ढिला गर्ने प्रवृत्ति क्या कानुन बनाउने विषयमा यतिका वर्ष भइसक्यो कानुन बनाउन ढिला, तपाईँहरूले कानुन नबनाइदिँदाखेरि स्थानीय सरकारले राम्रोसँग काम गर्न पाएको छैनन् होइन, प्रदेश सरकारले काम गर्न पाएको छैनन्, जनताले सङ्घीयताको विषयमा प्रश्न उठाउन थालिसके।
हो।
यो विषयमा चाहिँ किन तपाईँहरूलाई त्यो चनाखो भएर काम गर्नुपर्छ भन्ने नलागेको?
एउटा भन्छ नि, के सोचेको थियो के भयो जीवनमा भन्ने एउटा गीत पनि छ नि होइन?
के सोचे थिए जिन्दगीमा, के के भयो आज भन्ने गीत छ।
के भयो जीवनमा भन्ने एउटा। अब मैले पनि यस्तो हुँदैन होला अब भन्ने चाहिँ लागेको थियो। अब त्यो ठाउँमा जन्मेँ हुर्केँ होइन, तपाईँले भने जस्तै वास्तवमा म अब त्यति माथि 2-3 घन्टा चाहिँ ओह्रालो झरेर अब घुर्मी पारी हर्कपुर स्कुलमा पढेको, त्यसको पनि म पहिलो ब्याज हामी 7सम्म थियो, 8, 9, 10 पहिलो अब हामीले एसएलसी दिलाएको, अब माने भन्ज्याङ गएर एसएलसी दिएको, ती कुराहरू त छँदैछन्। तर पनि अब के अरे यो पहरा छेडेर पनि उम्रिन्छ पिपलको बोट भन्छ नि त होइन।
हो।
त्यस्तो ठाउँमा अब तपाईँले त्यत्रो दुर्गमबाट जन्मे हुर्के पनि म काठमाडौँ सम्म र चाहिँ सिंहदरबारसम्म छिर्ने त्यो अवसर दिने मेरो बाबाआमालाई पनि म सम्झिन चाहन्छु होइन। र मेरो त्यहाँको दाजुभाइ दिदीबहिनी छिमेकी सबैलाई पनि म नमस्कार भन्न चाहन्छु होइन, जुन ठाउँबाट मलाई यहाँसम्म ल्याइदिनु भएन।
खासमा चाहिँ सिंहदरबारले ती ठाउँका समस्याहरू तपाईँहरू मार्फत नै देखिराखेको छ, बुझिराखेको छ नि त होइन।
हजुर,
नयाँ मानिसहरूको संसद भवनले तपाईँलाई धेरै मान्छेहरूले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँले बलियोसँग चाहिँ त्यहाँ आफ्नो कुरा राख्दै गर्दाखेरि जनताको कुरा राखेको हो नि त।
हो।
यहाँ चाहिँ फलान ठाउँमा नुन छैन भन्दै गर्दा तपाईँले ओखलढुङ्गाका जनताको कुरा बोलिरहनु भएको छ, कालीकोटका जनताको कुरा बोलिरहनु भएको छ, बझाङका जनताको कुरा बोलिरहनु भएको छ। त्यही भएर तपाईँ दुखी हुन आवश्यक छैन, तपाईँ बलियोसँग उभिनु भएको छ। यद्यपि सिंहदरबारमा कसले सुन्दो रहन्छ भन्ने कुरा चाहिँ प्रमुख प्रश्न हो कि तपाईँहरूको कुरा पनि नसुन्ने को छ सिंहदरबारभित्र, को छ संसद भवनभित्र, कानुनै नबनाउने, अड्काएर राख्ने प्रश्न त्यो।
अब कहाँ अड्क्यो कहाँ अड्क्यो खै मन बुझ्नै सकिरहेको छैन, कहाँ अड्क्यो कहाँ अड्क्यो।
प्रयत्न चाहिँ गरिरहनु भएको छ तपाईँहरूले
प्रयत्न गरेको छ। अब त्यहाँ हामी सदनमा बोल्छौँ पनि, छलफल पनि हुन्छ, जनताको कुरा पनि हामी उठाउँछौँ। तर अब कहाँ अड्किन्छ कहाँ अड्किन्छ भन्दा अब विधेयक 5वटा विधेयक त अब मेरै अर्थ समितिमै छ भनेपछि अब हामीले नै अड्कायौँ, अब हामीले नै अल्छी गऱ्यौँ, ढिला गऱ्यौँ, अब अर्कालाई के दोष दिने?
समितिमा।
अब जुन ठाउँमा हामी पुगेका छ अब हामीले नै नगरेपछि त्यसको दोषी त अब हामी नै हो। अब हामीले पनि अर्कालाई दोष दिने ठाउँ छैन।
ठिक छ, यो विषयलाई पनि अलिकति मोडौँ र तपाईँलाई अघि फोन गर्दै गर्दाखेरि चाहिँ आउनुहोस् न गफ गरौँ भनेर फोन गर्दै गर्दा तपाईँ एकजना बिरामीको सेवामा हुनुहुन्थ्यो है।
हजुर। हो।
सांसदहरूले यस्तो पनि गर्नुपर्छ।
अब यस्तो छ, अब जिल्लाबाट आउनु भएको छ, अब उहाँहरूले हामीसँग धेरै आशा राख्नु भएको छ होइन। अब म कानुन बनाउने मात्रै उहाँहरूले सम्झिनुहुन्न, सामाजिक सेवामा पनि लागिदियोस् भन्ने उहाँहरूले सम्झिनुहुन्छ। अब बिरामी भेटघाटदेखि लिएर अब अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने कुरा, अब कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने अब हस्पिटलमा पैसा नभएर अब लास निकाल्न नसकेको अवस्था पनि हुन्छ। त्यो बेला अब सकिन्छ आफू नसके कोही अरू साथीहरू सबैसँग सहयोग उठाएर भए पनि अब उहाँलाई घरसम्म पुर्याइदिने व्यवस्था पनि गर्नुपर्छ। अब जति सकिन्छ मानव सेवा गर्ने हो, हामीले पनि अब जनताको सेवा गर्ने, मानव सेवा गर्ने, यो त हाम्रो एउटा कर्तव्य पनि हो। जति सकिन्छ भ्याएसम्म गर्नुपर्छ भन्ने हो मेरो।
आज चाहिँ कसलाई के समस्या परेर हस्पिटल जान लाग्नु भएको थियो?
एकजना सिन्धुपाल्चोक, म त अब समानुपातिक भए पनि एउटा सिन्धुपाल्चोकको चिनेकै पार्टीकै साथी हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ अब पेटको अलिकति समस्या भएर मकामा हिजो आउनु भएको थियो। आइसकेपछि अब बस्नुभयो। अहिले बिहान मैले उहाँलाई त्यहाँसम्म पुऱ्याइदिएँ। त्यसपछि घरको अलिअलि कामसाम सकाएर अनि मैले अहिले फेरि त्यहाँ चेक जाँच गराएर ल्याएर घरमा छोडेर अनि म चाहिँ फेरि यता आएको अहिले।
खासमा गर्नुपर्ने राज्यले हो नि त यो सबै कुराहरू त। जनताको लागि चाहिँ स्वास्थ्यको सुविधा दिने कुरा, शिक्षाको पहुँचमा जनतालाई पुर्याउने कुरा, सहज सरल रूपमा चाहिँ सबै सेवा सुविधाहरू आधारभूत किसिमका त्यो सबै दिने कुरा त राज्यले गर्नुपर्थ्यो, प्रक्रियाले गर्नुपर्थ्यो, हाम्रो प्रणालीले गर्नुपर्थ्यो।
हजुर।
तर यस्तो विडम्बना छ कि तपाईँ सांसदहरूले खल्तीबाट आफ्नो सेवा सुविधा बापत आएको रकम झिक्दै उनीहरूको चाहिँ घाउमा मलम लगाउँदै हिँड्नु परेको छ। तपाईँले पनि त्यस्तो गर्नुहुन्छ?
अब त्यो त तपाईँ अहिले भन्नुहुन्छ नि, यो तलब भन्नुहुन्छ नि, यो तलब त केही होइन, केही होइन। यसले त अब तपाईँ यति पनि भेट्दैन। तपाईँ अहिले जिल्लाका बिरामी भन्नुहुन्छ भने जुनसुकै हस्पिटलमा छन्, अब कोही 4 महिनादेखि आइसियुमा बसिरहेछन्, कोही 2 महिनादेखि बसिरहेछन्, सबैको आर्थिक अवस्था अब मजबुत छैन होइन। अब अहिले अब यो विषादी खानाका कारण अनि अब अलिक हामी चाहिँ अब घर घरै अब गाडीहरू पुग्यो सबै। अब पानी पनि तपाईँ भन्नुहुन्छ भने हिजो सार्वजनिक कुवा हुन्थ्यो, धारा हुन्थ्यो होइन। अब अहिले आँगन भनेको छ, आँगनबाट पनि पाइप जोडेर भित्र भनेको छ क्या मान्छेहरूले, यस्तो छ। अनि त्यो भएपछि हाम्रो एक्सर्साइज पनि अलिकति कम भयो। अब गाउँमा पनि अहिले बारी जग्गाहरू सबै चाहिँ बाँझा हुँदै गए। अब अर्ग्यानिक खेतीहरू, अर्ग्यानिक ती मलहरू पनि उत्पादन हुन छोडिसके। अनि यस कारणले पनि हामी दिनदिनै हाम्रो शरीरमा चाहिँ अन्य रोगहरू पनि बढिरहेको छ। अब यो राज्यले पनि धानोस् कसरी क्या, कसरी धानोस् भन्छु, अब बढिरहेका छन् तर गर्नुपर्ने। अब यो चाहिँ स्वास्थ्य सेवा मार्फत अहिले जिल्ला जिल्लामा चाहिँ त्यो 3500 तिरेपछि 5 जनासम्म उपचार गर्ने अब यो पनि गरिरहेछ। अब निःशुल्क गरिदिन्छु भन्दा पनि कति जनताहरूले त्यहाँको स्थानीय तहले गरिदिन्छु भन्दा पनि उहाँहरूले त्यो सदस्य पनि बन्नु भएको छैन होइन। अब यो हाम्रो राज्यले पुर्याउनु पर्ने गर्नुपर्ने गर्दा पनि अब हामीले जनतालाई पनि प्रशिक्षित गर्न सकेनौँ होइन। अब त्यो भएको कारणले गर्दा पनि अब 1 लाखसम्मको यो स्वास्थ्य फ्री हुन्छ भन्ने कुरा पनि हामीले पनि बुझाउन सकेनौँ कि
गम्भीर प्रकृतिको रोग लागेको खण्डमा
बुझे पनि उहाँहरूले पनि गर्नु भएको छैन। अब यस्तो पनि अनि त्यो त कति अब त 1 लाखले पनि भ्याउँदैन तपाईँ। अब किडनी जस्तो, अब होइन क्यान्सर जस्तो, मुटु जस्तो, ब्रेन ट्युमरहरू यस्ता यस्ता अब कति छन् कति छन् बिरामी।
मुटु रोग, क्यान्सर,
अब म त जिल्लाबाट आएको, सबै बिरामीसँग टच हुनुपर्छ होइन। त्यसमा पनि
कति तपाईँले चाहिँ दिनमा के औसत रूपमा त्यो बिरामी भेट्दा अथवा चाहिँ असहायहरूलाई भेट्दा तपाईँले खल्तीबाट दिने सहयोग हुन्छ नि, त्यसलाई जे भने पनि भयो, अब निस्वार्थ सहयोग भने पनि भयो अथवा दान त के भन्नु, त्यसलाई तपाईँले गरेको सहयोग नै भन्छु म। त्यसरी दिने सहयोग चाहिँ कति जति हुन्छ?
अब कहिले त कति दिने भन्ने पनि छ। अब उनीहरूको बिरामीले त अब मैले धेरैमा अब 5 चाहिँ दिन्छु होइन।
5000
अब 5 धेरैमा अब 5 दिन्छु। अब त्यस्तो बिरामीहरू धेरै हुन्छन्। अब यो चाहिँ सरकारले नै अब सकेसम्म चाहिँ औषधि उपचार अलि फ्री गरिदिएदेखि हुन्थ्यो। मलाई मात्रै होइन, धेरै माननीयज्यूहरूको यस्तो समस्या छ अहिले। जति मसँग नि कुरा हुन्छ नि त उहाँहरूको होइन, कुरा हुँदाखेरि अब उहाँहरूले भन्नुहुन्छ अब विभिन्न सङ्घ संस्थाहरू छन् होइन, अब उहाँहरूले पनि हामीसँग आशा गरिरहेको हुन्छ। तर अब यस्तो कहिले त रहँदैन पनि।
तलब सकिन्छ?
बाँड्दा बाँड्दै भाडामा बस्नुहुन्छ यहाँ काठमाडौँमा?
सकिन्छ कहिलेकाहीँ। म भाडैमा बस्छु।
कति तिर्नुपर्छ भाडा चाहिँ? त्यो पनि तिर्दिन्छ क्यारे राज्यले नै, होइन?
राज्यले तिर्ने 18,000 हो। अब त्यो 18,000मा पनि ट्याक्स काट्या हुन्छ, अब त्यसले के हुन्छ र म 22,000 तिर्छु।
भनेपछि तलबबाटै अलिकति खर्चिनु पर्यो। अघि अलि तपाईँ भावुक पनि बन्नुभयो होइन? किन भन्दा त्यो आफ्नो ठाउँ सम्झेर, गाउँ सम्झेर, आमा बुवा सम्झेर, त्यहाँका मान्छेहरू सम्झेर, त्यहाँको दुःख सम्झेर र गर्न नसकेको आफूले यहाँ आउँदा पनि त्यो गर्न नसकेको कुराहरू के कति कुराहरू त गर्न सकिएको छैन नि त, त्यो सम्झेर तपाईँ भावुक बन्नुभएको मैले बुझेअनुसार। जस्तो कि चाहँदाखेरि गर्ने भनेको त नेताहरूले नै हो, तपाईँहरूले नै हो के। अब तपाईँहरूले पनि विश्वास गरेको कसलाई भन्दा अहिले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई अथवा माओवादीकाले प्रचण्डलाई, काङ्ग्रेसकाले सभापतिको रूपमा शेरबहादुर देउवालाई अथवा जो जो चाहिँ मन्त्रालयहरूमा जिम्मेवारी सम्हालेर बस्नु भएको छ उहाँहरूलाई विश्वास गर्ने हो नि त, पक्कै गर्नुहुन्छ उहाँहरूले भनेर। अब उहाँहरूले चाहिँ किन गर्न सक्नुहुँदो रहेछ, कसले गर्दाखेरि उहाँहरू त्यो अप्ठ्यारोमा पर्नु भएको छ, यो विकासको हलो अड्काउँदो रहेछ चाहिँ कसले, तपाईँले के बुझ्नुभयो यो 1-1.5 वर्षको अवधिमा?
यो कस्तो छ भने एक त अब 2/3 सरकार कसैको पनि भएन। यहाँ कस्तो नि खिचानी खिचलो कि चलो खिचातानी यस्तै भयो यहाँ।
कि चलो खिचातानी
अब यो कस्तो नि अब एउटाले गर्न खोज्यो, अब अर्कोले हुन्न भनिदिन्छन् होइन। अब अहिले अब ल नि त ल, अब केपी शर्मा ओलीले ल मेरो योजनाहरू सब म चाहिँ लागू गर्छु, हामीले बोलेका कुराहरू पुऱ्याउँछु होइन, हाम्रो भन्ने कुरामा उहाँहरूले सही सही जानु हो भने भोलि सरकार ढलिहाल्छ। हेर्नुहोस्, अब उसलाई मनाउँदा उसलाई मनाउँदा उसलाई मनाउँदा भएको चाहिँ यही हो। अब एकै वर्षमा 3 चोटि 4 चोटि सरकार परिवर्तन हुनु भनेको अनि कसरी हुन्छ?
त्यही त।
आज यताबाट बाटो लैजाउँ भनेर सर्वे गरो, भोलिपल्ट अर्को सरकार आउँछ, कहाँ हुन्छ यताबाट, यताबाट घुमान भन अर्कोतिर लगिदिइहाल्छ त्यो बाटो, अनि त्यहाँ अब कसरी हुन्छ? त्यस्तै भएर यो विकास हुनको लागि चाहिँ 2/3 सरकार हुनुपर्छ र 5 वर्षसम्म एउटै पार्टीको मान्छेहरूले चाहिँ अब प्रधानमन्त्री चलायो भने चाहिँ अब विकास जुन तपाईँ हामीले सोचे गतिमा बढ्न सक्छ।
त्यसो भएदेखि नि अहिले भएका नेताहरू जो प्रधानमन्त्री भइराखेका छन् अथवा भइसकेका छन् वा हुने लाइनमा छन्, त्यस्ता नेताहरूबाट यो देश चल्छ, अगाडि बढ्छ? ती नेताहरूप्रति आम नागरिकले विश्वास गर्न सक्छन्? तपाईँलाई त्यस्तो लाग्छ?
अब यो देश चलाउने भनेको त यिनै नेताहरूले हो। हेर्नुहोस्, तपाईँ अहिले यसो हेर्नुभयो होला, अब भर्खर आउनेहरूको पनि हालत के होला र अहिले चाहिँ यो देशमा यी नेताहरूलाई घृणा गर्ने होइन। अब उनीहरूले पनि जस्तो अब शेरबहादुर देउवा भयो, अब केपी शर्मा ओली लगायत अग्रज नेताहरूले तपाईँ हामीले जति यो बोल्न पाउनुपर्छ भन्ने स्वतन्त्रता थियो नि त, यो ल्याउनको लागि त उहाँहरूले पनि कति, उहाँहरूको अग्रजहरूले, हाम्रा अग्रजहरूले कति ज्यान बलिदान गरे, कति अङ्गभङ्ग भए, कति मरे होइन त। यस्तो गरेर ल्याएको यो प्रजातन्त्र, यो गणतन्त्र होइन, अहिले चाहिँ कसरी हुन्छ केही खालका मान्छेहरू चाहिँ कसरी हुन्छ यसलाई समाप्त पार्न खोज्ने, अनि चाहिँ अब ती नेताहरूलाई हिलो छ्याप्ने, भए नभएका कुरा गर्ने। अहिले सामाजिक सञ्जालबाट त यति नराम्रो गाली गलोज गरेका छन् नि, अनि नेपालमा जन्म लिने, नेपालमा हुर्किने बढ्ने, केही क्षणका लागि विदेश जाने, विदेशबाट यति तथानाम बोलेका छन्। त्यसले चाहिँ अब यो जुन सामाजिक सञ्जाल पनि म अब तपाईँहरूलाई पनि यो मिडिया मार्फत पनि भन्न चाहन्छु, जहिले पनि पोजिटिभ कुराको थिङ्किङ गर्ने, पोजिटिभ कुराहरू प्रसारण गर्ने, नेगेटिभ कुराहरू त तपाईँ हामी बसेर छलफल गरेर लाने हो। यो सामाजिक सञ्जालमा चाहिँ भनेर यस्तो गति छाडा यति नराम्रो शब्द तपाईँ सुन्नै सकिँदैन क्या। त्यस्तो शब्दहरू बोलेर चाहिँ अहिले यो देशलाई नराम्रो बनाउने होइन। कतिले मैले सुनेको देख्छु, सुन्छु म, अब चाहिँ बङ्गलादेश बनाइदिन्छु, यस्तो यस्तो बनाइदिन्छु, अनि के अरे आमालाई खेदे, बालाई खेद्छु, यस्ता शब्दले भोलि आफ्नो घरमा आगो लाग्दाखेरि सुरक्षित कहाँ होइन्छ त? यति राम्रो देश छ हेर्नुहोस्, यहाँ नेपालमा गर्न सके के छैन, खालि छिछि भनेको छ। नेपालीहरूले, केही मान्छेहरूले स उच्चारण गर्दैनन्, न मात्रै बढी उच्चारण गर्छन् क्या। यो यसले चाहिँ हाम्रो जीवनलाई पनि फाइदा गर्दैन। मैले नराम्रो बोलेँ भने मेरा छोराछोरीले के सिक्छन्? मैले त जहिले पनि राम्रो कुरा बोल्ने हो नि त।
तपाईँले चाहिँ त्यो सिन्धुलीको एउटा विपन्न समुदायको अथवा विपन्न खालको नागरिकको झुप्रोलाई सम्झिएर अथवा तपाईँ जन्मिएको हुर्केको ठाउँ ओखलढुङ्गाको माने भन्ज्याङको कुनै एउटा गरिब बस्तीलाई सम्झिएर अनि छातीमा हात राखेर भन्नुहोस् त, यी नेताहरूले केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका 20 वर्ष जति केन्द्रीय राजनीतिको सबैभन्दा माथिल्लो तहमा रहेर काम गरेका नेताहरूले अब अरू दोस्रो तेस्रो पुस्ताका नेतालाई पालो दिने बेला भएन?
हिजोभन्दा आज हाम्रो पार्टीमा पनि युवा साथीहरू आउनु भएको छ होइन, जस्तो अरू पार्टीमा पनि आउनु भएको छ।
सबै पार्टीमा
अब हाम्रो महेश बर्तौला, सुनिता बराल होइन लगायत सुहाङ जस्तो नेताहरू त एमाले छन्, सबै बुढाहरू त कहाँ छन् त, अनि युवाहरू पनि त आइरहेका छन् होइन। अब तपाईँ हामीले भनेअनुसार चाहिँ अब जुन खालको परिवर्तन हुनुपर्ने हो, जुन जनताले सुख शान्ति समृद्धि पाउनु पर्ने हो, त्यो चाहिँ अब अलिक कम भएको हो। जति अहिले जति मिडियामा भनेका छन्, जति व्यक्तिहरूले भने त्यो त होइन। हिजोभन्दा आज त परिवर्तन भएको छ त।
तपाईँ 10 वर्ष अगाडि कस्तो मोबाइल बोक्नुहुन्थ्यो?
10 वर्ष अगाडि अर्को के भन्छ त्यो नोकियावाला हो,
नोकिया होइन त? अहिले यो कुन मोबाइल हो तपाईँसँग भएको?
सामसुङ।
सामसुङको बोक्नुहुन्छ होइन त?
हजुर,
धन्न तपाईँले एप्पल बोक्नु भएको रहन्छ, अरू सांसदहरूले त बोक्नुहुन्छ नि त अलिक महँगो महँगो।
होइन, मेरो हैसियत त छैन त्यो बोक्ने, किनभने मेरो यो पैसाले त्यो आउँदा पनि आउँदैन। अब त्यो भएर मलाई अहिले यही मोबाइल ठिकै छ।
अब तपाईँले 10 वर्ष अगाडि नोकिया बोक्ने मान्छेले 10 वर्ष पछाडि बदलिँदो परिस्थिति अनुसार, प्रविधिको विकास अनुसार, आवश्यकता अनुसार सामसुङको मोबाइल बोक्नुभयो, जहाँ चाहिँ तपाईँले भिडियो हेर्न मिल्छ, फोटो खिच्न मिल्छ, सामाजिक सञ्जालहरू चलाउन मिल्छ होइन? तपाईँलाई सजिलो हुन्छ नि त यसले नोकिया भन्दा, त्यो त हेलो मात्रै गर्न मिल्थ्यो।
हो।
अब त्यसै गरी अहिलेको आवश्यकता अनुसार त्यो पुरानो प्रविधि अथवा पुरानो चाहिँ नेताहरूको जुन एउटा छ नि, उहाँहरूको ढिक्कालाई नै अलिक परतिर राखेर नयाँ मान्छेहरूलाई अवसर दिएर यो देशमा केही परिवर्तन गरौँ न त भन्ने चाहिँ किन नलागेको होला हाम्रा नेताहरूलाई, जसले नेतृत्व गर्छौँ भनेर भन्नुहुन्छ उहाँहरूलाई किन नलागेको होला? तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, अब नयाँ भन्न कसलाई भन्नुभयो तपाईँले? मैले नयाँ युवा त हामी कहाँ पनि छन्, अन्य पार्टीमा पनि छन् भने अब नयाँ कसलाई भन्नुहुन्छ?
अवसरको हिसाबले के
अब सर यस्तो छ, अब अहिले तपाईँले मन्त्रीका कुरा गर्नुभयो हो कि होइन? अब मन्त्री नयाँ नयाँ बनेनन्।
प्रधानमन्त्रीले बन्द नि के भयो र भन्नु न।
अब तपाईँ केपी ओलीमा त अहिले तपाईँ मेरो पार्टीको मात्रै भनेर मैले गर्व गरेको होइन कि यो देशले गर्व गर्नुपर्छ क्या उहाँलाई।
होइन नि, भोलि चाहिँ ठिक छ,
उहाँ जतिको प्रधानमन्त्री अहिले त्यो दुईवटा किडनी फेरेर पनि यतिको तपाईँ हामीभन्दा के कम हुनुहुन्छ उहाँ? हरेक अहिले त मिडिया चलाउनेमा एक नम्बर त अहिले तपाईँ अन्य पार्टीभन्दा एक नम्बरमा, अब बुढाइ भनौँ न, अब युवा उहाँहरू वृद्ध अवस्थामा पनि एक नम्बरमा सामाजिक सञ्जालमा उहाँ एक नम्बरै होला।
त्यही त समस्या के, सामाजिक सञ्जाल मात्रै चलाएर बस्नुभयो, देश राम्रोसँग चलाउनु भएन भन्छन् के मान्छेले।
होइन, अब देश अब 75 74 75मा हेर्नुहोस्, त्यो त इस्यु आउनु पर्यो क्या। अहिले तपाईँ त कसो भने कैँची मार्ने मात्रै छन् त बढी, तपाईँ एउटा एउटा भएन अर्को अब बन्न पाएको छैन, तिम्रो एक महिना भत्काइदिन्छु सरकार बन्नेलाई हेर्नुहोस् क्या,
अनि भत्काइदिन्छु भन्ने बित्तिकै भत्किन्छ त? भत्किँदैन नि।
भत्किँदैन। तर अब बनिसकेपछि कसरी हुन्छ सपोर्ट गरेर लिएर जाने हो नि त सकेसम्म। अब अरू दलका साथीहरूले पनि के सोच्नुपर्छ भने सरकार चाहिँ दिगो हुनु पर्यो, निरन्तर जानु पर्यो। यो चाहिँ खालि ढलाउने र बनाउनेतिर मात्रै यो खेलमा लाग्यो भने अब अहिले जनता, केही जनता साथीहरू निराश पनि हुनुभएको छ क्या, यही कारण पनि हो।
जस्तो नि मेरो कुरा, तपाईँको नयाँ मान्छेहरूसँग सङ्गत पनि त छ नि। नयाँ मान्छे भनेको चाहिँ हामी जस्तो युवाहरूसँग के, तपाईँकै घर परिवारमा हुनुहुन्छ होला होइन, भर्खरको 20-22 वर्षको मान्छेसँग पनि तपाईँ उत्तिकै उठबस गर्नुहुन्छ, सोधीखोजी गर्नुहुन्छ, कतै चाहिँ गाउँमा भेट्दाखेरि पनि के छ बाबु नानी भन्नुहुन्छ होला, के चाहनुहुन्छ भनेर सोध्नुहुन्छ होला।
छ। हजुर।
उनीहरूको चाहना बुझ्नु भएको छ?
अब उनीहरूको त अहिले यसो म बुझ्छु, अब हाम्रा अभिभावकले पनि के गर्ने भन्ने अहिले स्कुलदेखि पढ्दै पढ्दै पनि यो देशमा बसेर केही हुँदैन भनिदिने एक खालको यस्तो यस्तो भाष्य तयार गरिदिने।
होइन, त्यो वातावरण चाहिँ अहिलेकै अनुहार देखेर त्यस्तो भयो हो नि त। मैले यति मात्रै भनेको, व्यवस्थाको कुरा हुँदै होइन, अनुहारहरू पनि कहिले कहिले परिवर्तन गर्यो भने के सामान्य हिसाबले भन्ने गरिन्छ। कहिले कहिले दिक्क लाग्यो भनेदेखि चाहिँ दारी कपाल काट्यो भने फ्रेस जस्तो महसुस हुन्छ के। जस्तो तपाईँलाई पनि कहिले कहिले दिक्क लाग्यो भनेदेखि चाहिँ ल आज चिटिक्क परौँ नि त, अलिकति फरक खालको चाहिँ ड्रेसअप गरौँ न त भन्दा पनि मान्छेलाई फुरुङ्ग पर्ने जस्तो नयाँ अनुभूति हुन्छ नि त। त्यो हिसाबले सोच्न सकिँदैन र? यो त देशको सवाल हो नि।
यस्तो हुन्छ, अब तपाईँ सरकार बनाउने कुरा, परिवर्तन गर्ने कुरा, पार्टीमा पहिले त मत पनि ल्याउनु पर्यो, सिट पनि ल्याउनु पर्यो, जित्नु पर्यो।
अनि अब नयाँलाई दे नयाँलाई दे भन्ने, अनि जित्न चाहिँ थोरै जितेपछि अनि 138 सिट त ल्याउनु पर्छ त, 275मा 138 सिट त जसले ल्यायो त्यसले चाहिँ सरकार बनाउने भयो। अनि अब यी पुराना पार्टीले छोडिदिनु पर्यो, बुढाहरूले छोडिदिनु पर्यो भने अहिले नयाँहरूको हालत देख्नु भएको त तपाईँले?
ठिक छ, त्यसो भए
माने मैले नयाँ हालत देख्नु भएको छ त, के भइरहेछ, कहाँ कहाँ पुगिरहेछन्, के भइरहेछन्, त्यो अलिक म्याच्योर्डपन पनि चाहिन्छ क्या पार्टीमा।
देखेको छु, अर्काको पार्टीको छोडिदिनु न, त्यो हामीले बहस नगरौँ। मैले तपाईँकै पार्टीभित्रको कुरा गरेको। अब यति मात्रै अन्तिममा, जस्तो कि यो कुरा चाहिँ जे मान्यज्यूले भन्नुभएको छ त्यो कुरा हामी आफूले आफैलाई पनि प्रश्न गर्नु पर्यो, नागरिकले पनि। 84 सालमा चुनाव आउँदै गर्दाखेरि पनि हामीले कस्ता मान्छेलाई जिताउने त अथवा कस्ता मान्छेलाई त्यहाँ पुर्याउने त भन्ने कुराको समीक्षा चाहिँ, आत्मसमीक्षा चाहिँ गर्नु पर्यो। तपाईँको त्यही हो कुरा।
त्यो पर्यो उहाँहरूलाई। अब हामी त भन्छौँ एमाले नै हो यो देशको सबभन्दा राम्रो पार्टी, एमाले नै यो 84 सालमा बहुमत दिनुहोस् भनेर त म त माग्छु नै, मेरो जीवनै यसैमा गएको छ होइन। यो चाहिँ अब जनजनमा पुगेको पार्टी। अहिले पनि तपाईँ भन्नु न, अब एमाले यसपालि ल्याउँथ्यो नि बहुमत 79मै, तर एउटा पार्टीलाई चाहिँ 5वटा पार्टी लाएर छिदिएपछि अनि नेपालमा यो चाहिँ स्थिति नबनेको कारण पनि यही हो क्या। जब एमाले ठुलो भयो, दुनियाँथरी अध्यादेश ल्याए, के ल्याए, फुटाइदिए होइन, पार्टी फुटाइदिए। यो चाहिँ अब फुट्नेतिर लाग्ने पनि त्यस्तै, अब हाम्रो यो खेलमा खेल्नेहरू पनि त्यस्तै। यो त हाम्रो देश नेपाललाई अस्थिर होस् भनेर चाहिँ अन्य अब व्यक्ति, अब देश जे जे होस् उहाँहरूले पनि यो खेल खेल्या हो क्या। नेपालमा त स्थिर भएको अहिलेसम्म तपाईँ यहाँ जातीय द्वन्द्व छैन, अन्य द्वन्द्वहरू छैन होइन। अब अस्ति एक खालको यस्तो कतै कतै त्यस्तो हुइम पनि आइरहेको थियो, उता इलामतिर भयो, यहाँ कता कुनै ठाउँमा गाई काट्ने, कुनै ठाउँमा अब हिन्दूको छेउमा चर्च बनाउने, ती झैझगडा गर्ने होइन, यस्तो खालको पनि मान्छेले ल्याइरहेछन् क्या यस्तो कुराहरू। यति राम्रो देशलाई चाहिँ अन्य देशहरूले चाहिँ यहाँ लोप पनि गरिरहेछन् क्या। कसरी हुन्छ यहाँभित्रका मान्छेहरूलाई आगो सल्काइदिने, कसरी हुन्छ यिनको पार्टी दह्रो बनाउन नदिने, फुटालिदिने, यहाँ चाहिँ अस्थिर भइरहोस् क्या, स्थिर नहोस् भन्ने खालको केही खालका मान्छेहरू पनि छन्। त्यसका पछाडि लागेर हाम्रा नेपाली दाजुभाइहरूले पनि यो मिडिया सञ्जाल मार्फत यो चाहिँ हाम्रो देश नेपाललाई मैले थुकेको पनि देख्छु क्या। जसले उहाँहरूलाई हुर्कायो बढायो, यही देशमा चाहिँ उहाँहरू जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो, अनि उहाँहरूले चाहिँ अहिले यो देशको नि देश त राम्रो छ त, तर यहाँ रहने मान्छे पो खराब हो त नि।
सोच राम्रो हुनु पर्यो,
सोच राम्रो हुनु पर्यो नि। यो नेपालमा गर्दा नहुने केही छैन क्या। यत्रो हिमाल छ, पहाड छ, तराई छ, हामी आफै गर्ने हो नि, हामी आफैले गर्ने हो, काम आफैले गर्ने हो, खेती आफैले गर्ने हो।
तर गरिदिने कसले के?
तपाईँ सामूहिक खेती गर्नुहोस्, तपाईँ पातकै कुरा गर्नुहुन्छ भने टपरा बेचे हुन्छ। जस्तो एउटा फर्सीको तपाईँ हेर्नु, फर्सीको मुन्टा बेचे पैसै आउँछ, त्यसको गट्टा बेचे पैसै आउँछ, भित्रको बियाँ बेचे पैसै आउँछ, पैसै आउँछ।
ठुलो बनाएर बेच्ने पैसा आयो।
अनि गर्ने चाहिँ को त? भएन भएन भन्न मात्रै हुन्छ त, सधैँ भएन मात्रै हुन्छ त, हुन्छ कसरी भनेर गर्नतिर लाग्नु पर्यो नि। तपाईँ त्यही सिन्धुलीको एकजना अधिकारी भाइ यो चाबेलको त्यो गणेशथानमा तरकारी बेचेर हेर्नु त, उनलाई विदेश जानुपर्छ, कति धेरै पैसाहरू कमाछन् उनले। तर मेहनत कसले गर्छ भन्ने हो क्या। मेहनत गर्नु पर्यो। मेहनत गर्यो भने नेपालमा पैसा त हेर्नुहोस् खोस्टै सरी छ क्या। विदेशीहरूले चाहिँ यहाँ यति धेरै चाहिँ सम्भावना छ भन्छन्, तर हामी छैन भनेर विदेशतिर पासपोर्ट बनाएर हिँडिरहेछौँ। तर त्यो त राम्रो कुरा होइन क्या। आफ्नो शरीरको चाहिँ के भन्छ, कस्तुरीले के भन्छ, नाइटोमा रहेको आफ्नो त्यो सुगन्धवाला त्यो चिज देख्दैन, बाहिर सुगन्ध त्यहाँबाट बास आइरहेछ, अनि बास्ना कहाँ आयो भनेर ऊ सुँग्दै हिँडिरहेको छ, भौतारिरहेछ। त्यस्तै हो हेर्नुहोस्,
हामी नेपालीहरू कस्तुरी जस्तै भयौँ।
नेपालमा गर्दा नहुने केही छैन। म पनि त तपाईँ भन्नु नि, म ओखलढुङ्गा जस्तो ठाउँबाट म पनि त जन्मे हुर्केर त्यही ठाउँको पानी पिएर आएको नि। आज सिंहदरबारसम्म छिर्ने हैसियत बनाउने त म मेरो आफ्नो पनि त मेहनत होला नि त। अरूले धकेल्दै पनि त हिँड्ने त साहस गर्ने त म पनि त हो नि होइन। त्यही भएर साहस गरेर अगाडि बढ्नुपर्छ। यहाँ नेपालमा केही छैन, नेताहरूले केही गरेनन् भनेर यसरी अर्कालाई दोष, जति अर्कालाई दोष थुपारेर आफू पानीमाथिको उभानो बढ्न हुन्न, गर्नुपर्छ। नेपालमा सम्भावना छ भन्न चाहन्छु म चाहिँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, मेरो आफ्नो मनका कुराहरू राख्न दिनुभयो। तपाईँहरू यो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।